नमस्कार, कार्यक्रम रोजगारी अबको बाटोमा तपाईलाई स्वागत छ। कार्यक्रम रोजगारी अबको बाटो उपलब्धिमूलक र सुरक्षित बैदेशिक रोजगारमा केन्द्रित कार्यक्रम हो। सरकारले पछिल्लो समयमा बैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै आन्तरिक रोजगार प्रवर्धनको नीति बनाएको छ। तर सँगसँगै थुप्रै बैदेशिक रोजगारीलाई सुरक्षित बनाउनका लागि र नेपालीको बैदेशिक रोजगारीलाई उपलब्धिमूलक बनाउने गरी कामहरू पनि सम्पन्न भएका छन्। विभिन्न देशहरूसँग यस बीचमा सम्झौता भएका छन्, सहमति भएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ बैदेशिक रोजगारीको क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आएको संस्था सेस्लमका सहनिर्देशक डाक्टर जीवन बानियाँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सुनिलजी, यो कार्यक्रममा आज निमन्त्रणा गरिदिनु भयो।
वर्तमान सरकार बनिसकेपछि बैदेशिक रोजगारीको क्षेत्रमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विभिन्न खालका नीतिहरू बनाएर विभिन्न खालका कार्यक्रमहरू गरिरहेको छ।
हजुर,
यो समग्र कुराहरूलाई हेर्दाखेरि, यो कामलाई हेर्दाखेरि तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हामीले यो पहिलो गत एक डेढ वर्षलाई कसरी मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ भने बदलिँदो राजनीतिक परिस्थितिलाई र पनि मध्यनजर राख्दै र नेपाल चाहिँ सङ्घीयतामा गइरहेको र नेपाल सरकारले विभिन्न संरचना विभिन्न तहमा बनाउनु पर्ने आवश्यकतालाई मध्यनजर राखेर हेर्ने हो भने धेरै पोलिसी लेभलको डिपार्चर्सहरू गरेको पाइन्छ र जुन प्रकारको मन्त्रालयको नेतृत्वले यति एक्टिभली काम गरेको पनि तुलनात्मक रूपमा हेर्दाखेरि अरू केही मन्त्रालयसँग बाहेक अरू मन्त्रालयभन्दा धेरै राम्रो गरेको पाइन्छ होइन। र त्यसको नतिजाहरू आउनलाई अबबाट यो वर्षदेखि नै त्यसका नतिजाहरू देखिने र मानिसहरूको आफ्नो जीवनमा त्यसको परिणामहरू चाहिँ देखिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले वेट गर्नुपर्ने र त्यसका परिणामहरूलाई चाहिँ कुर्नुपर्ने चाहिँ देखिन्छ।
खास गरेर जस्तो अब यो सरकार बन्नुभन्दा अगाडि नै अहिलेका वर्तमान प्रधानमन्त्रीले चाहिँ झापामा चुनावी सभामा नै भन्नुभएको थियो कि अब म्यानपावर कम्पनीका कार्यालयहरू बन्द हुनेछन्, स्वदेशमा नै रोजगारी सिर्जना हुनेछ भन्ने खालको कुराहरू गर्नुभएको थियो।
हजुर,
यो हिसाबले हेर्नुभयो भनेदेखि रोजगारी सिर्जनाका हिसाबले चाहिँ यो पछिल्लो समयमा भएको कामलाई कसरी हेर्नुहुन्छ यहाँले?
यसलाई चाहिँ उहाँहरूको भनाइहरूलाई चाहिँ सकारात्मक तरिकाले त लिनुपर्छ, तर बैदेशिक रोजगारीको अन्त्य गर्ने र देशमै स्वरोजगारी चाहिँ निर्माण गर्ने भन्ने कुरा चाहिँ त्यो एकदम असम्भव प्राय नै हो। किनभने ऐतिहासिक रूपमा हेर्दाखेरि बैदेशिक रोजगार भनेको र मोबिलिटी एक ठाउँबाट अर्को ठाउँबाट मानिस गइरहने भन्ने कुराहरू चाहिँ भइरहेको छ, त्यो रोकिनेवाला छैन होइन। तर हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने बैदेशिक रोजगारमा बाध्यकारी रूपमा जानुपर्ने अवस्थाको अन्त्य चाहिँ गरिनुपर्छ। त्यसको लागि नेपालभित्रै विभिन्न प्रकारका रोजगारहरूको सिर्जना चाहिँ गर्नुपर्ने हुन्छ। तर रोजगार सिर्जना गर्ने भनेपछि फेरि तपाईँले कस्तो प्रकारको रोजगारहरू सिर्जना गर्नुहुन्छ, श्रम बजार कस्तो छ, त्यसमा हाम्रो नेपालमा काम गर्ने श्रमिकहरूले पाउने ज्यालाहरूको अवस्था के छ, सामाजिक सुरक्षाको अवस्थाहरू के छ, उनीहरूले पाउनुपर्ने न्यूनतम सुविधाहरू पाएको छ कि छैन भनेर यी कुराहरूले चाहिँ त्यो व्यक्ति अथवा नेपालीहरू फेरि विदेशमा जान चाहिँ लालायित हुने वा नहुने भन्ने कुरालाई चाहिँ निर्धारण गर्छ। त्यसकारण यसलाई समग्रतामा चाहिँ हेरिनुपर्छ जस्तो लाग्छ। तर नेपालभित्रै स्वरोजगार सिर्जना गर्नु चाहिँ एकदम प्रमुख कुरा हो, जुन चाहिँ हामीले अहिले हेर्नुभयो भने नेपाल सरकारले विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तै दिगो विकास लक्ष्यलाई पनि हेर्नुभयो भने त्यो कुराहरूलाई एकदम फोकस गरेको छ। यसमा अलिकति हामीले नजिकबाट अलिकति महत्त्व दिएर हेर्नुपर्ने र हाम्रा विभिन्न मन्त्रालयदेखि लिएर सम्बन्धित निकाय त्यो चाहिँ चाहे त्यो प्रोभिन्स लेभलको होस्, प्रादेशिक लेभलको होस् अथवा स्थानीय तहको सरकारहरूलाई र उहाँहरूको संरचनालाई राम्रोसँग सबलीकरण गर्नुपर्ने एकातिर छ भने तपाईँ हामीले गरिरहेको यस्तो प्रकारको छलफलमा उहाँहरूलाई पनि कसरी चाहिँ सँगै चाहिँ लिएर जान सकिन्छ र उहाँहरूलाई यसरी स्वदेशमै चाहिँ रोजगारी सिर्जना गर्नको लागि आवश्यक नीतिहरू के के हुन्, कार्यक्रमहरू के के हुन्छ, बजेटहरू तर्जुमाहरू कसरी हुन्छ र यसै विकासका तालिमहरूका कुराहरू धेरै आइसकेका छन् होइन। त्यसलाई पनि दुई तरिकाले हेर्नुपर्छ। हामीले कस्तो प्रकारको सिपहरू उत्पादन गर्ने हो, नेपालको श्रम बजारमा चाहिने सिपहरू के के हुन् भनेर पहिला त हामीले त्यसको पहिचान गर्नु पर्यो होइन। र त्यहीमा हामीले धेरै लगानी गर्न सकियो भने धेरै त यही नेपालमै खपत हुने अवस्था छ।
र हामीले श्रम बजारमा पनि हामीले केही सुधारहरू ल्याउनु भयो भने त्यहीँबाट हाम्रो नेपालले धेरै रोजगारी सिर्जना पनि गर्ने र श्रमिकहरूको जीवनमा पनि धेरै हुन्छ नि फरकहरू ल्याउन सक्ने चाहिँ सम्भावनाहरू छ। अर्को कुरा चाहिँ अब वैदेशिक रोजगारमा मानिसहरू गइरहन्छ, गइरहँदाखेरि पनि हामीले अहिले नेपाल सरकारले कोलम्बो प्रोसेसदेखि लिएर ग्लोबल कम्प्याक्ट फर माइग्रेसनमादेखि लिएर सार्कमादेखि लिएर अहिलेको आबुधाबी डायलगमा पनि के कमिटमेन्टहरू गरेको छ भने नेपाल सरकारले हामीले कुनै पनि देशमा चाहिँ नेपाली कामदारहरू पठाउँदै गर्दाखेरि अपस्किलिङ गरेर उहाँहरूलाई सिप र क्षमताहरू अभिवृद्धि गरेर पठाउँछ ताकि हाम्रो नेपालले वैदेशिक रोजगारबाट पनि धेरैभन्दा धेरै चाहिँ फाइदा लिन सकोस्।
हजुर हजुर
त्यतातिर चाहिँ ध्यान दिने आवश्यकता छ। मन्त्रालयको लेभलमा पोलिसी लेभलको डिपार्चर र पोलिटिकल कमिटमेन्ट चाहिँ देखिन्छ, त्यो ट्रान्सलेट गर्ने भनेको प्रदेश लेभलमा हो र स्थानीय लेभलमा नै हो।
हजुर।
त्यतातिर चाहिँ काम के कसरी जाने भन्ने कुरा अन्यलता चाहिँ एकदमै धेरै नै छ।
पछिल्लो एक वर्षलाई हामीले हेऱ्यौँ भनेदेखि हाम्रो अहिलेको सरकारले चाहिँ वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने, उपलब्धिमूलक बनाउने दिशामा अलिक बढी आफूलाई केन्द्रित गर्यो जस्तो लाग्छ तपाईँलाई, अथवा होइन त्यो कुरालाई चाहिँ छोडेर आन्तरिक रोजगारीकै कुरालाई चाहिँ प्राथमिकता दियो जस्तो लाग्छ?
तपाईँले दुई तिनवटा लेभलमा हेर्नुपर्छ होला। तपाईँले संविधानमा हेर्नुभयो भने धेरैजसो प्रायोरिटी हेर्नुभयो भने चाहिँ वैदेशिक रोजगारलाई निरुत्साहित नै गर्ने भन्ने छ। मन्त्रालयको डकुमेन्ट्सहरू पनि हेर्नुभयो, नेपाल सरकारको 2017-18 को 18-19 को अहिले रिसेन्टली आएको बजेटहरू हेर्नुभयो र प्रत्येक स्थानीय लेभल र प्रदेश लेभलको बजेटहरू र कार्यक्रमहरू हेर्नुभयो भने वैदेशिक रोजगारले त्यति महत्त्व चाहिँ पाएको देखिँदैन।
हजुर।
तर मन्त्रालयको स्तरबाट हेर्नुभयो भने फेरि मन्त्रालयले विभिन्न देशहरूसँग द्विपक्षीय सम्झौताहरू गर्नुपर्ने होइन, समझदारीहरू गरेर अगाडि बढ्नुपर्ने र त्यो समझदारीमा गरेका विभिन्न प्रकारका सुधारका प्रयासहरू चाहिँ फेरि यो वैदेशिक रोजगारलाई चाहिँ सुरक्षित बनाउने होइन, रेगुलर बनाउने र त्यसबाट चाहिँ म्याक्सिमम् कसरी फाइदा लिन सकिन्छ र नेपाली कामदारहरूको कुनै पनि देशमा जाँदाखेरि उनीहरूलाई कसरी त्यहाँ विभिन्न प्रकारका सुरक्षाहरू दिन सकिन्छ, उनीहरूलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ, उनीहरूको हकहितलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्नेतिर चाहिँ प्रयास चाहिँ भएको चाहिँ पाइन्छ मन्त्रालयको तर्फबाट।
पछिल्लो समयमा जस्तो अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले होस् अथवा समग्र सरकारले नै गरेको कामको कुरालाई हेऱ्यौँ भनेदेखि महत्त्वपूर्ण नीतिगत व्यवस्था तपाईँलाई के लाग्छ जसका कारणले गर्दा वैदेशिक रोजगारीका क्षेत्रमा अलिक दीर्घकालीन खालको प्रभाव पार्ने खालको कुरा यो बिचमा आयो भन्ने लाग्छ तपाईँलाई?
I think हामीले दुईवटा तरिकाले हेर्नुपर्छ होला। एउटा चाहिँ मन्त्रालयले श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले द्विपक्षीय सम्बन्धहरूमा के के गरिरहेछ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसको लागि हेर्दाखेरि हामीले एउटा चाहिँ नेपाल सरकारले जोर्डनसँग गरेको सम्झौताहरू हेरौँ, अहिले तत्कालै मलेसियासँग गरेको एमओयु हेरौँ होइन, जापानसँग अहिले भर्खरै गरिरहेको मेमोरेन्डम अफ कोअपरेसन्सहरूलाई हेर्नुहोस्।
हजुर। एमओसी। हजुर।
त्यसमा भएका विभिन्न प्रावधानहरूलाई हेर्दाखेरि र पहिला भइरहेको सम्झौताहरूलाई तुलनात्मक रूपमा हेर्दाखेरि नेपाली कामदारहरूको हकहितको विषयलाई चाहिँ त्यहाँ पार्न चाहिँ सफल भएको छ। जस्तै एउटा उदाहरण दिउँ, हामीले नेपाली कामदारहरूले काम गरेको पैसा नपाएको धेरै उदाहरणहरू हामीले देखेका थियौँ। अब पैसा कसरी पाउँछन् भन्ने कुरा पनि थाहा छैन, पैसा पाए कि पाएन भन्ने कुरा पनि कन्फर्म गर्ने कुनै आधारहरू छैन। अहिले चाहिँ दुबईदेखि लिएर मलेसियादेखि लिएर अरू देशहरूमा चाहिँ यो प्रकारको द्विपक्षीय सम्झौताहरू गर्दाखेरि ब्याङ्कबाट नै पैसाहरू ट्रान्सफर अकाउन्टमा दिनुपर्ने, त्यो पनि महिना मरेको 7 दिन अथवा एक महिना मरे लगत्तै चाहिँ उहाँहरूको तलब चाहिँ खातामा जानुपर्ने भएपछि त्यसलाई मोनिटर गर्न सजिलो हुने भयो। अर्को कुरा चाहिँ कुनै पनि नेपाली विदेशमा जाँदै गर्दाखेरि उसको वैदेशिक रोजगारमा चाहिँ लाग्ने त्यो प्रोसेसमा लाग्ने जुन खर्चहरू छ, भिजाको भन्नुहोस् होइन, त्यसपछि यो हेल्थ चेकअपको भन्नुहोस्, इन्सुरेन्सेसहरूको सबै चाहिँ रोजगारदाता कम्पनीले दिनुपर्ने भन्ने खालको त्यस्तो प्रकारको अन्डरस्ट्यान्डिङ चाहिँ गराएको छ। कुनै कुनै देशमा यहाँबाट पहिला नेपाल जस्तै मलेसियामा हेर्नुभयो भने यहाँबाट कामदारले पहिला त्यो सबै खर्चहरू गर्ने, तर त्यहाँ गइसकेपछि त्यसको एक महिनाभित्रमा नै त्यो जति खर्च भएको थियो त्यो चाहिँ त्यहाँको रोजगारदाताले दिने चाहिँ सम्झौताहरू छ। ती कुराहरू चाहिँ एकदम सकारात्मक छ। अनि अर्को चाहिँ मलेसियामा हेर्नुभयो भने अहिले 2-4 दिन अगाडि पनि तपाईँहरूले यो न्युजहरू सुनिराख्नु भएको छ होला, त्यहाँबाट नेपालीहरू उनीहरूको कन्ट्र्याक्ट सकिसकेपछि नेपाल आउन नसक्ने अवस्था। त्यसको दुईवटा चाहिँ अप्ठ्यारा थिए, एउटा चाहिँ उनीहरू चाहेर पनि नआउने, अर्को चाहिँ ऊ चाहिँ अवैधानिक स्ट्याटसमा बस्न बाध्य हुने अवस्थाहरू थियो। अनि चाहिँ बाध्यकारी श्रममा पनि उहाँहरू काम गर्ने अवस्थाहरू हुने हुँदाखेरि पहिला 3 वर्ष थियो, अहिले चाहिँ 2 वर्षमा कन्ट्र्याक्ट चाहिँ रिन्युअल हुने अथवा 2 वर्षको कन्ट्र्याक्ट मात्रै हुने र त्यसलाई एन्स्योर गर्नको लागि दुवै पक्षले चाहिँ एउटा प्रकारको राजनीतिक लेभलमा चाहिँ त्यो कमिटमेन्टहरू देखाएको छ। त्यो कुरा पनि सकारात्मक रूपमा हामीले लिनुपर्छ होला होइन। अनि अर्को भनेको चाहिँ तपाईँले विभिन्न उनीहरूले बिदामा आउनुपर्ने, आफ्नो कोही आफन्तहरू बित्दाखेरि चाहिँ नेपालमा आउनु पाउने, त्यस्ता कुराहरू चाहिँ हामीले बिएलएमै राखिसक्दाखेरि चाहिँ त्यसमा भएका केही सकारात्मक चाहिँ प्रयासहरू चाहिँ भइरहेको देखिन्छ।
जस्तो यो तपाईँले अहिले मलेसियासँगको श्रम समझदारीको कुरा निकाल्नुभयो होइन, लामो समय भयो हाम्रो मुलुकले श्रम समझदारी गरेको, तर पनि यति हुँदाहुँदै पनि त्यो कुरा चाहिँ अहिले व्यवहारिक रूपमा लागू हुन सकिरहेको छैन, जसका कारणले गर्दाखेरि हामीले असाध्यै राम्रो नीति चाहिँ बनाउन सफल भयौँ, तर त्यो व्यवहारमा गएन भनेर ठुलो गुनासो छ। तपाईँ यसलाई यो जे खालको प्रोसेस भइरहेको छ यसलाई स्वाभाविक रूप ठान्नुहुन्छ, बिस्तारै यो समय लिएर जाने खालको हो, अथवा यसमा अन्य खालका केही समस्या देखिराख्नु भएको छ?
विगतमा यसलाई कसरी हेर्नुपर्छ होला भने यो यही विषयहरूमा अध्ययन अनुसन्धानहरू गर्दै जाँदाखेरि हामी मलेसिया पनि पुग्यौँ, कटारमा पुग्यौँ, यता इन्डियातिर, दुबईतिर पुगेर हामीले चाहिँ अध्ययनहरू गर्दाखेरि के पायौँ भने हामीले त्यहाँ भएको हाम्रो दूतावासहरूसँग कुराकानी गऱ्यौँ, नेपाली हाम्रो कामदार दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गऱ्यौँ र नेपालीहरूको माइग्रेन्ट वर्कर्सका विभिन्न नेटवर्क्सहरू र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो माइग्रेन्टको विषयहरूमा काम गर्नुहुन्छ उहाँहरूसँगको छलफलबाट हामीले पाएको कुरा के हो भने सबभन्दा ठुलो कुरा चाहिँ यसरी द्विपक्षीय सहमति जसरी हुन्छ त्यसलाई लागू गर्न र गराउनको लागि भनेको सबभन्दा ठुलो कुरा पोलिटिकल लिडरसिप नै रहेछ। र जिसिसी कन्ट्रिजहरू र यो मलेसियाहरूमा जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कामदारको रूपमा जानुहुन्छ उहाँहरूको कुनै पनि समस्याहरू समाधान गर्नको लागि पोलिटिकल लेभलमा हेर्दाखेरि चाहिँ एकदम कमिटमेन्ट पाउने, पोलिटिकल will पनि देखिने र मन्त्रालयसम्म र पोलिटिकल लेभलसम्म चाहिँ हाम्रो कामदारहरूको विषयहरूलाई उठाउन सक्ने त्यो राजनीतिक नेतृत्व भइदियो भने त्यो एकदमै इफेक्टिभ भएर जाँदो रहेछ। र हामी लामो समय चाहिँ कस्तो सङ्क्रमणमा पऱ्यौँ भने एकदमै सरकारहरू पनि ट्रान्जिसनमा हुने, अनि त्यसपछिबाट ब्युरोक्रेसीले चलाउँदाखेरि त्यो पोलिटिकल अकाउन्टेबिलिटी नहुने होइन। त्यसो हुँदाखेरि एकदमै रिचुअलिस्टिक एडमिनिस्ट्रेटिभ काममा मात्रै फोकस गर्दाखेरि त्यसरी चाहिँ द्विपक्षीय सम्बन्धमा मन्त्रालयमा त्यहाँको लेबर डिपार्टमेन्टमा सम्बन्धित मन्त्रालयको त्यो लिडरसिपमा चाहिँ कुरा गर्ने क्षमता पनि नहुने कारणले गर्दाखेरि नेपालीहरूको हकहितहरू चाहिँ सुरक्षित गर्नको लागि अलि अप्ठ्यारो भएको चाहिँ हामीले पाएको थियो। त्यस कारणले चाहिँ राजनीतिक नेतृत्व नै एकदमै बढी चाहिँ प्रभावकारी हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसो हो भनेदेखि अब हामी कति छिटो अपेक्षा गर्न सक्छौँ अथवा हाम्रो तर्फबाट, जस्तो हाम्रो तर्फबाट गर्नुपर्ने प्रयत्न चाहिँ के हो त?
अब हामी जस्तो संस्थाहरूले गर्ने पर्ने भनेको विभिन्न अध्ययन अनुसन्धानको माध्यमबाट सम्बन्धित निकायहरूलाई, सरकारलाई, यस क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू र जनताको सामु चाहिँ हामीले विभिन्न प्रकारका सचेतनाहरू चाहिँ क्रिएट गर्न सकिन्छ एउटा। अर्को भनेको हामीले महत्त्वपूर्ण कुरा चाहिँ के होला भने अघि मैले त्यो गरेको विषयसँग किन जोडेको भने यो वैदेशिक रोजगार भनेको श्रम भनेको श्रमिकका इस्युजहरू भनेको यो चाहिँ राजनीतिक विषय हो, यो चाहिँ विशुद्ध प्राविधिक विषय होइन भनेर हामीले नेपालभित्र ठुलो एउटा मुभमेन्टहरू चाहिँ आवश्यक छ। यसको लागि र मुभमेन्ट चाहिँ तपाईँ र मैले आफ्नो आफ्नो ठाउँबाट प्रयासहरू त गर्न सकिन्छ, तर सबभन्दा इफेक्टिभ अहिलेको कन्टेक्समा भन्ने हो भने अहिले हाम्रो भइरहेका ग्राउन्ड लेभलका संरचनाहरू, सरकारी संरचनाहरू, विभिन्न प्रकारका स्टेक होल्डरहरू, समाजहरूमा चाहिँ माइग्रेन्टको इस्युजहरू, श्रमिकको इस्युजहरू भनेको देशको इस्यु हो, यो विकाससँग देशको समृद्धिसँग चाहिँ जोडिएको विषयहरू हो, यो चाहिँ ह्युमन राइट्ससँग जोडिएको विषय हो। त्यस कारणले गर्दाखेरि यदि यो वैदेशिक रोजगारमा जाने कामदारहरूको विषयमा चाहिँ राजनीतिक नेतृत्वले त्यत्तिकै रूपमा चासो दिँदैन भने चाहिँ उनीहरूलाई राजनीतिक रूपमा पनि अकाउन्टेबल बनाउन सक्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, I think फिलिपिन्सको इक्जाम्पल चाहिँ एकदम इम्पोर्टेन्ट छ होला। त्यहाँको नागरिकहरूलाई विदेशमा भए पनि भोटिङ राइट्सहरू छ। भोटिङ राइट्सले के गर्दो रहेछ भने माइग्रेन्ट वर्कर्सले पनि भोट हाल्न पायो भने नेतृत्वले, राजनीतिक नेतृत्वले पनि मलाई भोट चाहिन्छ भनेर पनि उनीहरूको विषयमा चासो राख्दो रहेछ, नीतिमा चासो राख्दो रहेछ, उनीहरूको समस्यामा चासो राख्दो रहेछ, त्यो देशमा होस् अथवा विदेशमा। अर्को चाहिँ त्यसको सबल पक्ष के रहेछ भने त्यो माइग्रेन्ट वर्कर्सहरूले त आफ्नो फ्यामिलीलाई पनि प्रभाव पार्न सक्छ। जुन नेतृत्वले माइग्रेन्ट वर्कर्सको विषयमा अथवा वर्कर्सको विषयमा चाहिँ राम्रो काम गर्यो त्यसैलाई चाहिँ भोट दिनको लागि चाहिँ उनीहरूले आफ्ना कन्स्टिट्युन्सिजहरूलाई, आफ्ना नातेदारहरूलाई, आफ्ना परिवारलाई पनि प्रभाव पार्ने कारणले गर्दाखेरि चाहिँ राजनीतिक नेतृत्व चाहिँ उनीहरूको विषयमा एकदमै सेन्सिटिभ भएको पाइन्छ। जुन हाम्रोमा चाहिँ अहिले भोटिङ राइट्स त छैन, तैपनि पोलिटिकल लेभलमा एउटा प्रकारको प्रेसर चाहिँ क्रिएट नभइकन चाहिँ यो माइग्रेन्ट वर्कर्सहरूको इस्युजहरूमा त्यति ध्यान दिने गरेको चाहिँ पाइएको छैन। ठुलो उदाहरण भनेको नेपालमा बनेको अहिलेको संविधान हो। संविधानमा हेर्नुभयो भने सबै विषयहरू कुन चाहिँ सङ्घीय सरकारमा पर्छ, प्रादेशिक सरकारको चाहिँ क्षेत्राधिकार के हो, काम कर्तव्य अधिकारहरू के हो, स्थानीय सरकारको के हो भन्ने कुराहरू सबै कुराहरू धेरै परेको छ।
हजुर
अनि संविधानमा हेर्नुभयो भने यो बैदेशिक रोजगार भनेको यो चाहिँ सङ्घीय सरकारको जुरिस्डिक्सनभित्र पर्ने कुरा हो। संविधानको धारा 51 ले यो चाहिँ यो फेडरल गभर्मेन्टको चाहिँ जुरिस्डिक्सनमा पर्ने भएको हुनाले गर्दाखेरि यो बैदेशिक रोजगारलाई सुरक्षित बनाउन, मर्यादित बनाउनलाई चाहिँ काम गर्नुपर्छ भन्ने भाषा नै परेको छ। जबकि त्योसँग सम्बन्धित ऐन कानुन नियमहरू के कसरी बन्छन् भन्ने कुराहरू चाहिँ त्यहाँ परेको पाइँदैन। र किन परेन भनेर हाम्रो अध्ययन अनुसन्धानको क्रममा चाहिँ विभिन्न राजनीतिक नेतृत्वदेखि लिएर पार्लियामेन्ट्री कमिटी मेम्बर्सहरू जसले यो क्षेत्रमा काम गर्नुहुन्थ्यो उहाँसँग कुरा गर्दाखेरि उहाँले सिधै भन्नुभयो योले एकदमै महत्त्व नपाएको विषय नै हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
जस्तो तपाईँहरू अब पोलिसी ग्यापको बारेमा अलिक बढी अध्ययन गर्नुहुन्छ होइन, दक्षिण एसियालाई हेऱ्यौँ भने हामी हाम्रो बैदेशिक रोजगारीलाई सुरक्षित बनाउने, उपलब्धिमूलक बनाउने हिसाबले हाम्रो नीतिगत हिसाबमा थप गर्न नसकेका कामहरू के हुन् जस्तो लाग्छ तपाईँलाई?
एउटा अब यो भनेको बाइल्याटरल इस्यु भएको हुनाले चाहिँ द्विपक्षीय रूपमा हामीले धेरै चुकेको चाहिँ पाइन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि अहिले बिएलए र एमओयुहरूमा धेरै कुराहरू सुधार भएको छ र हामीले चाहे जस्तो यस्तो भइदिए भए हुन्थ्यो भनेर चाहिँ भन्न त सकिन्छ, तर यो चाहिँ द्विपक्षीय एकदम नेगोसिएटेड आउटकम भएको हुनाले चाहिँ त्यसमा चाहिँ अब जति बार्गेनिङ गर्न सकियो र केही कुराहरू पर्यो, त्यस कारणले गर्दा जति सुधारहरू भएको छ त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
हजुर हजुर
र हाम्रो यो राजनीतिक नेतृत्वमा र पोलिसी लेभलमा बसेको मानिसहरूले के सोच्नुपर्छ भने एकचोटि यो नीतिहरू बनाइयो, एकचोटि यो पोलिसीहरू बनाइयो, अब भयो भन्ने चाहिँ होइन। फेरि नीति रूप भनेको कन्टिन्युस रूपमा रिभ्यू हुनुपर्छ, किनभने तपाईँको नेचर अफ वर्क चाहिँ संसारमा चाहिँ परिवर्तन हुँदैछ, उनीहरूका प्रायोरिटीहरू चाहिँ चेन्ज हुँदैछ, रिक्रुटमेन्ट सिस्टम र प्र्याक्टिसेसहरू चाहिँ चेन्ज हुँदैछ। त्यस कारणले गर्दाखेरि समय सापेक्षित रूपमा यसलाई चाहिँ परिमार्जन गर्दै लानुपर्छ। त्यतातिर चाहिँ राजनीतिक नेतृत्वले र पोलिसी लेभलमा बसेर काम गर्ने विभिन्न व्यक्तिहरूले चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्छ। अनि संरचनागत रूपमा हामी चुकेको विषय विगतमा के होला भने सायद त्यो पोलिटिकल लिडरसिपले पनि रियलाइज गर्यो होला। अहिलेको नेतृत्व त्यो मन्त्रालयमा आउँदै गर्दाखेरि म पनि एउटा यो टास्क फोर्स कमिटीको मेम्बर भएर काम गर्दाखेरि, नीतिगत रूपमा काम गर्दाखेरि हामीलाई त नेपाल सरकारको अहिलेसम्म चाहिँ बैदेशिक रोजगारमा काम गरेको अनुभवहरू के छ त हामीलाई सेयर गरिदिनुहोस्। जस्तै डिपार्टमेन्ट अफ पासपोर्टको के छ, हाम्रो इमिग्रेसनको के छ, हाम्रो डिप्लोमेटिक मिसन्सहरूले चाहिँ माइग्रेन्ट वर्कर्सहरूको विषयमा गरेको कुराहरू, च्यालेन्जेस फेस गरेको कुराहरू के छ, अथवा बिएलएहरू हुनेभन्दा अगाडि अथवा हामीले कुनै पनि देशमा चाहिँ कामदार पठाउँछौँ भनेर निर्णय गर्नुभन्दा अगाडिका प्रक्रियाहरू तपाईँले कुन कुन फलो गर्नुभएको छ, कसरी मिटिङ गर्नुहुन्छ, त्यसलाई कसरी मानिटरिङ गर्नुहुन्छ, डकुमेन्टेसन गर्नुहुन्छ, त्यो चाहिँ खै भनेर भन्दाखेरि कसैसँग पनि छैन। हाम्रो नेपालमा के छ भने त्यो चाहिँ प्रत्येक त्यहाँ जो जसले काम गर्नुहुन्छ त्यो व्यक्तिको चाहिँ पकेटमा हुन्छ, त्यसपछि इन्स्टिट्युसनमा हुँदैन। त्यसले के गर्छ भने इन्स्टिट्युसनलाइजेसन हुँदैन। त्यस कारणले त्यसलाई चाहिँ हामीले त्यो कमिटी मेम्बर्सहरूले के धेरै समस्या त बेहोरियो होइन। त्यस कारणले यो कुराहरू भनेको यसलाई इन्स्टिट्युसनलाइज गर्ने प्रक्रियामा पनि लानुपर्छ। त्यस कारणले डकुमेन्टेसन राम्रो हुनुपर्छ भन्ने एउटा। अनि अहिले भइरहेको चाहिँ यो एफइबी भन्नुहोस् होइन, फरेन इम्प्लोइमेन्ट बोर्डलाई चाहिँ एउटा पोलिसी लेभलको थिङ्क ट्याङ्क बनाउने भन्नेतिर चाहिँ सायद कार्यदलले त्यतातिर चाहिँ निर्दिष्ट गरेको थियो र सजेसनहरू पनि दिएको थियो।
हजुर।
त्यसमा कसरी जान्छ, कसरी इम्प्लिमेन्ट हुन्छ भनेर चाहिँ हेर्न चाहिँ बाँकी छ। त्यस कारणले पोलिसी लेभल बनाउनेमा, पोलिसीमा बनाउने कुराहरूमा पनि हामी अलिअलि पहिला चाहिँ त्यो इन्स्टिट्युसनलाइज नहुँदाखेरि चाहिँ अलिक गाह्रो हुने त्यो देखियो। अर्को कुरा चाहिँ तपाईँलाई थाहा नै छ, हामी सबै यो संरचनाहरू केन्द्रीकृत भएर रहेको हुँदाखेरि चाहिँ माइग्रेन्ट वर्कर्सहरूको इस्युजहरू अलिक उहाँहरूलाई विभिन्न प्रकारको समस्याहरू पर्ने एउटा केन्द्रीकृत संरचनाले गर्दा पनि थियो, जुन चाहिँ अहिले बिस्तारै बिस्तारै त्यो के अरे डिसेन्ट्रलाइजेसन हुँदैछ। अब त्यतातिर चाहिँ हामीले अलिकति बेसी जोड दिनुपर्छ होला।
तपाईँले अगाडि कोलम्बो प्रोसेसको कुरा गर्नुभयो होइन, जस्तो हाम्रो अब पछिल्लो समय भएका एमओयुमा हुन् अथवा एमओसीमा हुन्, हाम्रो चासोको विषय चाहिँ अलिक धेरै परेको छ होइन।
हजुर हजुर
हामीले हिजोदेखि नै जे खालको कुराहरूको अपेक्षा राख्दै आएका थियौँ त्यो परेको देखिन्छ, तर नेपाल एक्लै हिँडेर पनि कहीँ पुगिँदैन।
हजुर
कोलम्बो प्रोसेसको नेतृत्व गरिरहँदाखेरि हाम्रो दक्षिण एसियाली राष्ट्रहरू कमसेकम जसले चाहिँ कामदारहरू पठाउँछन् तिनीहरूको बिचमा एकमत ल्याउने हिसाबले चाहिँ हाम्रो नेतृत्वले गर्नुपर्ने खालका कामहरू चाहिँ के हुन् जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यही त कोलम्बो प्रोसेसको उद्देश्य भनेकै के थियो भने अब हामी कसरी अलायन्सेसहरू बनाएर माइग्रेन्ट सेन्डिङ कन्ट्रिजहरूको आफ्ना विषयहरू के कसरी पार्न सक्छौँ, हाम्रो कामदारहरू लिने देशहरूसँग कसरी कलेक्टिभली बार्गेनिङ गर्न सक्छौँ भन्ने एउटा अघि हामीले कुरा गरेको चाहिँ सुरक्षित मर्यादित बनाउनको लागि वैदेशिक रोजगारलाई हाम्रा अनुभवहरू के के छन्, त्यहाँबाट के सिक्न सकिन्छ, के के सुधारहरू गर्न सकिन्छ, नीतिगत रूपमा के गर्न सकिन्छ, कार्यक्रमको रूपमा के गर्न सकिन्छ र विभिन्न प्रकारको कोलिसन बनाएर के गर्न सकिन्छ भन्ने चाहिँ विभिन्न छलफलहरू हुने गरेका छन्। तर जसरी सार्कमा सार्क डिक्लेरेसन अन माइग्रेसन पनि हेर्नुभयो भने हामी दक्षिण एसियाबाट अरू देशहरूमा चाहिँ पठाउने जुन कामदारहरू पठाउने कुरामा चाहिँ उता गइसकेका कामदारहरूलाई संयुक्त रूपमा जोइन्टली चाहिँ हाम्रो कामदारहरूको चाहिँ हक हितलाई चाहिँ प्रवर्धन गर्छौँ भनेर हामीले कमिटमेन्ट त गऱ्यौँ, त्यो चाहिँ कहिले पनि कार्यान्वयनमा गएन कि।
हजुर।
त्यस कारणले अघि मैले भनेको कुरातिर जान्छु, यो भनेको राजनीतिक नेतृत्वले नै ड्राइभ गर्नुपर्ने हुन्छ कि। त्यस कारणले गर्दाखेरि विभिन्न मन्त्रालय स्तरहरूमा गर्ने एउटा कुरा भयो, सिभिल सोसाइटीको स्तरमा हुने कुराहरू भइरहेको छ, तर अन्टिल एन्ड अनलेस पोलिटिकल लिडरसिपले त्यसको ओनरसिप नल्याइदिँदाखेरि त्यसको खासै प्रभावकारी नभएको पाउने अनुभवको कारणले गर्दाखेरि त्यतातिर सोच्नुपर्ने हुन्छ। पहिला चाहिँ त्यस्तो भएको त्यति इफेक्टिभ भएको पाइएन, अहिले केही प्रयासहरू मन्त्रालयबाटै त्यो लिडरसिपमा चाहिँ भएको पाइन्छ। त्यतातिर चाहिँ हामीले कसरी कोलिसन बिल्डिङ गरेर चाहिँ आफ्ना माइग्रेन्ट वर्कर्सहरूको इस्युजहरूलाई चाहिँ अगाडि लान सकिन्छ, प्रवर्धन गर्न सकिन्छ भनेर चाहिँ सोच्नुपर्ने चाहिँ आवश्यकता छ।
जस्तो हामीले बैदेशिक रोजगार ऐन 2064 को चाहिँ नयाँ आउने अपेक्षा लामो समयदेखि गरिरह्यौँ, तर त्यो हुन सकेन। अहिले पनि फेरि पनि छलफलमै घुमिरहेको छ त्यो। यही बिचमा केही नेपाल ऐन संशोधन मार्फत केही कुराहरू त परिवर्तन भयो। त्यसले गर्दा तपाईँको त्यस्तो केही रेकमेन्डेसनहरू जुन निकट भविष्यमै पोलिसीको हिसाबले चाहिँ आउनुपर्ने छ भन्ने खालको केही छ?
अब एउटा त सबभन्दा मेजर डकुमेन्ट चाहिँ अब मैले यहाँ भन्नुपर्दाखेरि जुन पूर्णचन्द्र भट्टराईजीको कार्यदल, उहाँले नेतृत्व गरेको कार्यदल थियो, जसको एउटा एक्सपर्ट मेम्बरको रूपमा म पनि काम गरेको थिएँ।
हजुर।
त्यसले यो विभिन्न प्रकारको यही इस्युजहरूमा के के गर्न सम्भव छ, हामी कहाँ छौँ, हाम्रा सबल पक्षहरू के हुन्, कमजोर पक्ष के हुन् र अहिलेको सङ्घीय संरचनामा जाँदै गर्दा वैदेशिक रोजगारलाई को संरचनालाई पनि कसरी चाहिँ हाम्रो यो संविधान अनुसार, हाम्रो संरचना अनुसार, नयाँ संरचना अनुसार चाहिँ त्यसलाई कसरी सँगसँगै लान सकिन्छ भनेर विभिन्न प्रकारको रिकमेन्डेसन्सहरू त्यो कार्यदलले दिएको छ। यसो हेर्दाखेरि र मन्त्रालयको स्तरबाट जुन प्रकारको निर्णयहरू लिएको छ, धेरैजसो निर्णयहरू कार्यान्वयन भएको पाइन्छ, तर धेरै कुराहरू गर्न बाँकी पनि छ। अब त्यो सबै एकैचोटि हुन्छ भन्ने होइन। तपाईँ सरसर्ती हेर्नुभयो भने अब श्रम कार्यालय लगिएको छ प्रदेश स्तरमा, त्यहाँबाट नियुक्तिहरू के अरे श्रम स्वीकृतिहरू पाउने कुराहरू भएको छ, हेल्थ चेकअपको कुराहरू त्यहीँ जान्छ, अब अभिमुखीकरण तालिमहरू दिने संस्थाहरू त्यहीँ जान्छ होइन। त्यसपछिबाट तपाईँले यो पुलिस सर्टिफिकेटहरू पनि त्यहीँबाट जान्छ होइन, इन्सुरेन्सका कुराहरू त्यहीँ जान्छ। अब श्रम कार्यालय मात्र लगेर भएन, श्रम कार्यालयमा हाम्रो कति क्यापेसिटी छ, अब त्यो सबै संरचनाहरू तल लगेपछि त्यसलाई अनुगमन गर्ने निकायहरू को के कसरी भन्ने कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि अहिलेको बैदेशिक रोजगार ऐन 64 2007लाई चाहिँ त्यसलाई एमेन्ड गरेर जानुपर्ने आवश्यकता छ। केही केही कुराहरू अब बिल पास भएको छ, भर्खरै मात्रै पार्लियामेन्टमा पास भएर अगाडि गएको छ र त्यो ऐन चाहिँ संशोधन हुने प्रक्रियामा छ। ऐन के कसरी चाहिँ संशोधन हुँदैछ भनेर चाहिँ मलाई चाहिँ त्यति थाहा छैन, तर केही कुराहरू चाहिँ भन्न सकिन्छ। जस्तै रिपोर्टमा आए अनुसार चाहिँ श्रम स्वीकृति चाहिँ तल्लो लेभलबाट दिने भन्ने कुराहरू, अनि यो धरौटीका विषय त धेरै अगाडि आए, जुन चाहिँ हाम्रो कार्यदलले चाहिँ त्यो प्रकारको रेकमेन्डेसन्सहरू त दिएको थिएन, त्यो नेतृत्वले आफै आफ्नै तरिकाले लिएको थियो। तैपनि अब चाहिँ हामीले त्यसको लागि त तयार हुनु पऱ्यो नि त होइन। जस्तै ब्रान्चहरू तल जाने भनेको छ, रिक्रुटमेन्ट एजेन्सिजहरूको ब्रान्च तल गयो भने त्यसलाई मोनिटर कसरी गर्ने होइन। अब भनेको समस्या काठमाडौँभन्दा बाहिर धेरै कुराहरू समस्या पनि सँगसँगै जान्छ, अपर्च्युनिटीहरू पनि एकदम सँगसँगै जान्छ। तर त्यो मोनिटरिङ र रेगुलेसनको कुराहरूलाई एकातिर लानुपर्ने छ भने अर्को भनेको संरचनागत रूपमा चाहिँ मन्त्रालयले, अब मन्त्रालयले नै होला, कसरी चाहिँ आफ्नो डिपार्टमेन्टहरूलाई तलसम्म लैजान्छ र त्यसलाई कसरी सबलीकरण गर्दै लान्छ, क्यापेसिटी पनि एकदमै आवश्यक छ कि त्यो चाहिँ तल्लो लेभलमा छैन। अनि अलिकति हेर्दाखेरि चाहिँ अब हामीले अलिकति हेर्नुपर्ने कुरा पनि के होला, बैदेशिक रोजगार चाहिँ फेरि दिगो विकास लक्ष्य एजेन्डा 2013सँग पनि 30सम्म पनि एकदमै गाँसिएर रहेको हुनाले त्यसलाई सँगसँगै लानको लागि प्रदेश स्तरमा र स्थानीय स्तरका सरकारहरूसँग र सम्बन्धित निकायसँग चाहिँ मन्त्रालय अथवा यहाँबाट जाने जुन डिपार्टमेन्टका ब्रान्चेसहरू छ उनीहरू मिलेर कसरी काम गर्छ त, त्यो संरचनाहरू केही पनि छैन। जस्तै म अस्ति भर्खरै प्रदेश नम्बर 1 र 2 मा गएर आएँ होइन, त्यहाँ हेर्दाखेरि राजनीतिक नेतृत्वसँग बसेर पनि काम गरियो, विभिन्न कुराकानी गरियो, सरकारवालाहरूसँग पनि बसेर कुरा गर्दाखेरि उहाँहरू एकदम अन्यलको स्थिति छ।
एकदम।
भनेपछि हामीले अब सबै संरचना तल पठाउने, हाम्रो के अरे परिणामहरू पनि त्यहीँ देखिने भएको हुनाले मन्त्रालयले पोलिसीहरू त बनायो, अब चाहिँ त्यसलाई क्रियान्वयनमा लानको लागि त्यतातिर चाहिँ नेपाल सरकारले सोच्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नै सरकारको संरचनाहरूलाई कसरी चलाउने भन्नेतिर उहाँहरूले सोच्नुपर्ने अवस्था छ।
सङ्घीय सरकारको एउटा भूमिका भइहाल्यो होइन। अब तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो, प्रदेश सरकारको उत्तिकै भूमिका हुन्छ, स्थानीय तहको त भन्दा महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि अब प्रदेश सरकार र स्थानीय तहले नै के काममा चाहिँ आफ्नो कुरालाई केन्द्रीकृत गर्नुपर्छ होला यो वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन र उपलब्धिमूलक बनाउनका लागि?
हजुर, अब तपाईँले अहिले हेर्दाखेरि के देखिन्छ भने अघि मैले भने जस्तो सङ्घीय सरकारमा सबै वैदेशिक रोजगार सम्बन्धी जुरिस्डिक्सन्सहरू यता परेको हुनाले सरसर्ती हेर्दाखेरि प्रदेश सरकारसँग खासै केही भएको पाइँदैन।
हजुर
अधिकारहरू तल्लो लेभलमा हेर्नुभयो भने स्थानीय सरकार सञ्चालन ऐन चाहिँ 2017 ले के राखेको छ भने योसँग वैदेशिक रोजगारसँग सम्बन्धित विषय चाहिँ रोजगार र बेरोजगारहरूको चाहिँ डेटा चाहिँ उनीहरूले राख्ने, कलेक्सन गर्ने भन्ने कुरा छ, जुन प्रक्रियाहरू अगाडि बढिसकेको छ होइन।
हजुर,
न्यायिक अधिकारहरू दिएको छैन अहिले चाहिँ सिडिओमा चाहिँ उजुरी गर्न पाउने, त्यसपछि सुरुको इन्भेस्टिगेसन चाहिँ सिडिओले गर्न पाउने भन्ने खालको प्रस्तावहरू अगाडि आएका छन्। तर अब यसमा कुरा गर्दाखेरि चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण कसरी जान्छ तल, त्यसले कसरी काम गर्छ, अदालतसँग मिलेर काम गर्ने हो कि छुट्टै अदालत हामीले प्रदेश स्तरमा राख्ने हो कि के हो, त्यो कुराहरू पनि निर्कुल भएको छैन। त्यो इन्भेस्टिगेसन गरेर त्यसको रिपोर्टिङ कसरी हुन्छ भन्ने पनि केही थाहा छैन। भोलि सिडिओ चाहिँ कुनै राजनीतिक अथवा पावरफुल भेस्टेड इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ इन्फ्लुएन्समा आएर माइग्रेन्ट वर्कर्सहरूको विरुद्धमा चाहिँ कुनै निर्णय हुने अवस्था आयो भने त्यसलाई कसले अनुगमन गर्ने हो भन्ने कुराहरू चाहिँ एकदम अब क्रिटिकल्ली चाहिँ अगाडि आउँदैछन्। अब स्थानीय स्तरमा गर्न सक्ने कुरा भनेको एउटा डेटा कलेक्सनको छ उहाँहरूको होइन, जुन चाहिँ अगाडि बढेको छ, तर त्योसँग सम्बन्धित चाहिँ विभिन्न समस्याहरू छ सुनिलजी।
जुन अगाडि बढिसकेको छ।
यसमा चाहिँ जस्तै हामीले एफइएमआइएस बनाएका छौँ, वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न प्रकारको डेटाहरू कलेक्ट गर्ने भनेर देशभरि र विदेशमा रहेका नेपालीहरूको।
हजुर।
अब एफइएमआइएससँग अहिले लोकल गभर्मेन्टले चाहिँ डेटा जुन तरिकाले कलेक्ट गरेको छ, एफइएमआइएसमा माइग्रेसन र लेबरसँग रिलेटेड इन्डिकेटर्सहरू लोकल लेभलले चाहिँ कलेक्सन गरेको छ कि छैन होइन, त्यससँग यो तारतम्यता कसरी मिलाउने हो कि? अब यतातिर रिसोर्सको पनि खर्च भयो, डेटा कलेक्सन फेरि फरेन इम्प्लोइमेन्टसँग सम्बन्धित अर्को गर्नुपर्ने भयो, यदि इन्डिकेटर्सहरू कमी घटी भए, त्यस्तै डिसेग्रिगेटेड लेभलमा छैन भने होइन। त्यस कारणले गर्दाखेरि हामी प्यारलली चाहिँ दुईवटा प्रोसेसर एकैचोटि नै गइरहेछ, त्यसलाई कसरी हार्मोनाइज गर्ने त भन्ने कुराहरू चाहिँ स्थानीय रूपमा नै गर्नुपर्ने हुन्छ। तर यो दुईवटा कुरालाई एकैचोटि कसरी लान सकिन्छ भन्नेतिर चाहिँ जोड दिनुपर्ने हुन्छ। र वैदेशिक रोजगारलाई चाहिँ सुरक्षित मर्यादित बनाउनको लागि चाहिँ मैले धेरैचोटि भनि नै सकेँ, काम गर्ने भनेको स्थानीय लेभलमा नै हो, स्थानीय सरकारहरू, स्थानीय सरकारवालाहरू नै हो। तपाईँ हामीहरूले सचेतना वृद्धि गर्ने, यहाँ काठमाडौँमा रहेका यस्तै संस्थाहरू पनि तल्लो लेभलमा जानुपर्ने एकदमै आवश्यकता छ। सचेतनाको नि आवश्यकता त्यही छ, क्यापासिटीको आवश्यकता पनि त्यही छ। अब धेरै कुराहरू संरचना पनि तल जाने हुनाले चाहिँ त्यहाँ लाग्नुपर्छ। एउटा अन्तिम कुरा यसमा मैले के जोड्न चाहेँ भने हामीले घरिघरि सिप विकासका कामहरू कुराहरू गरिरहेका छौँ। हाम्रो नेपाल सरकारको स्थानीय सरकारहरूले सिप विकासमा कसरी, कस्तो कस्तो सिपमा कसलाई र कसरी बजेटहरू कसरी तर्जुमा गरिरहेछ भनेर त्यतातिर चाहिँ हामीले प्रत्येक वर्ष हाम्रो योजनाहरू बन्छ नि त, एक वर्ष योजनाहरू बन्दाखेरि चाहिँ वैदेशिक रोजगार सम्बन्धी, सुरक्षित रोजगारसम्म सम्बन्धित, सिप विकाससँग सम्बन्धित चाहिँ कति ध्यान दिएका छन् कि छैनन् भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु आवश्यक छ। त्यतातिर चाहिँ सबै सरोकारवाला निकायहरूले चाहिँ ध्यान दिनुभयो भने हाम्रो नेपालका श्रमिकहरू त्यो सिप सिकिसकेपछि विदेशमा गएर पनि फाइदा लिन सक्ने अवस्था हुनसक्छ। सकभर चाहिँ नेपालमै रहेको सिपलाई नेपालमै प्रयोग गरेर नेपालकै विकासमा चाहिँ जोड्न पनि सकिन्छ।
अब यो पाटो छलफल सकिसके पछाडि हामीले दुईवटा मुलुकको रोजगारी अलिकति फरक जस्तो हामीले देखिरहेको भन्दा इजरायलको रोजगारी पछिल्लो समय लगभग बन्द जस्तो अवस्थामा छ। त्यसले गर्दाखेरि हाम्रो लागि एउटा कोरियाको रोजगारी र एउटा जापानको रोजगारी दुईवटा। अहिले जापानकोसँग चाहिँ एमओसी हुने बित्तिकै मान्छेको अत्यन्तै ठुलो अपेक्षा देखिन्छ, जापान गएर धेरै पैसा कमाउन सकिन्छ भनेर। तपाईँले यो कोरियाको रोजगारीको सँग सम्बन्धित विषयमा अध्ययन गरिराख्नु भएको छ, कस्तो पाउनुहुन्छ? जस्तो कोरियाको रोजगारी हाम्रा लागि कतिको आकर्षक देखिन्छ, देखिए जस्तो चाहिँ छ कि छैन त्यो?
हजुर, धन्यवाद सुनिलजी। यो चाहिँ हामीले सधैँ यो गल्फ र मलेसियामा मात्रै हाम्रो वैदेशिक रोजगारीलाई केन्द्रित रहेर हेर्ने गर्छौँ। ठुलो सङ्ख्यामा नेपालीहरू इन्डियामा पनि हुनुहुन्छ, त्यो कुरालाई हामीले एकदम ओभरलुक गर्ने गरेका छौँ। त्यस्तो यस्तो अलिक कमै छलफल हुने विषय चाहिँ यो कोरियाको पनि हो, इपिएसको, जुन चाहिँ वर्षमा चाहिँ उहाँहरूले त्यो ल्याङ्ग्वेज टेस्टको लागि चाहिँ जुन निवेदन दिनुहुन्छ त्यति बेला मात्रै हामीले यो चासोको विषय बनाउँछौँ। तर कोरियाको विषयलाई हेर्दाखेरि रेमिटेन्सलाई हेरियो भने हामीले अब त्यो रेमिटेन्स चाहिँ हाम्रो नेपाली कामदारहरूले मात्रै पठाएको हो कि होइन भनेर चाहिँ त्यसलाई फेरि केलाएर हेर्नुपर्ने छ होइन। नेपालले प्राप्त गरेको रेमिटेन्सको लगभग लगभग अहिले हेर्दाखेरि 25 देखि 28% चाहिँ कोरियाबाट आएको रेमिटेन्स आउँछ त्यहाँबाट भन्ने गरिन्छ। त्यो कामदारबाट मात्रै आएको हो कि होइन, जस्तै त्यहाँ विद्यार्थीहरू हुनुहुन्छ। म आफै कोरियामा पनि लगभग 3-4 वर्ष बसेर आएको हो, त्यहाँ म अध्ययन गर्ने सिलसिलामा।
हजुर,
अनि यो माइग्रेन्ट वर्कर्सको विषयहरूमा पनि नजिक बसेर काम गरेको हुनाले त्यहाँ मैले के भन्न सक्छु भने यो विषयलाई त्यहाँबाट रेमिटेन्सको फ्लो हेर्नुभयो भने नेपालमा त्यो ठुलै रेमिटेन्स चाहिँ नेपाल भित्रिएको छ होइन। तर हामीले के कुरा बिर्सिन्छौँ भने कोरिया र जापान जस्तो यो स्ट्रक्चरमा G2G मोडलमा जाँदै गर्दाखेरि चाहिँ नेपालले फाइदा कति लिएको थियो थिएन भनेर आर्थिक रूपमा एउटा हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो सामाजिक रूपमा र साइकोसोसल लेभलमा पनि हामीले हेर्नुपर्छ होला। त्यसको लागि म तपाईँलाई एक दुईवटा उदाहरण भन्छु। अहिले मात्रै तपाईँको नेपालीहरूले लगभग 92,300 समथिङ नेपालीहरूले चाहिँ ल्याङ्ग्वेज टेस्टको लागि एप्लिकेसन दिनुभयो हो। अहिले हामीले गरिरहेको प्रिलिमिनरी अध्ययनहरूको के रिजल्टबाट पनि के पाइन्छ भने मिनिमम पनि उहाँहरूको मासिक खर्च 15 देखि 20 हजार रुपियाँ त्यो ल्याङ्ग्वेज पढ्नलाई लाग्दो रहेछ। उहाँहरूले कम्तीमा 6 महिनासम्म पढ्नुहुन्छ, म्याक्सिमम् त कोही कोही त 4 देखि 5 वर्षसम्म नि ल्याङ्ग्वेज प्रिपरेसन गरेर पनि पास नभएको पाइयो। 92,000ले प्रत्येक वर्ष उहाँहरूले त्यो तयारी गर्दै गर्दाखेरि उहाँहरूले गरेको खर्चलाई चाहिँ हामीले क्यालकुलेट गरौँ होइन। त्यसपछिबाट 6 महिनाको, 1 वर्षको अथवा 3 वर्ष 2 वर्ष कति पढ्नुहुन्छ उहाँहरूले त्यसमा इन्भेस्ट गरेको टाइमलाई क्यालकुलेट गर्नुहोस्। अनि जम्मा छानिन्छन् कति तपाईँलाई ल्याङ्ग्वेजमा पास हुन्छन्, लगभग पास भएर 5,000 7,000को छ, अहिले चाहिँ 5,000 समथिङ छ अहिले लेटेस्ट होइन।
8-10 हजार।
त्यो रिइन्ट्री मात्रै हेर्नु भने 7,000 समथिङ कति छ होइन।
हजुर
त्यसरी हेर्नुभयो भने उहाँहरूले पठाएको रेमिटेन्स त्यो 7,000ले कति पठाउँछ अब क्यालकुलेट गरौँ। महिनामा कोरिया गएर बचाउने भनेको अहिले अलिकति राम्रो भएर आएको छ, त्यहाँ ओभर टाइम गरेर यताउता गऱ्यो भने 1.5 लाख, अदरवाइज 1 लाखको हाराहारी, 1,20,000को हाराहारीमा नेपाली पैसा उहाँहरूले बचाउने होइन। अनि उहाँहरूले त्यो जम्मा गएको 5,000 नेपालीहरूले कोरिया गएर नेपालमा पठाएको पैसा र यताबाट हामीले उनीहरूको त्यो होल प्रोसेसमा जुन ल्याङ्ग्वेजको प्रिपरेसन्सको प्रोसेसमा लाग्ने खर्च, रजिस्ट्रेसन कस्ट, अनि त्यसपछि लास्टमा चाहिँ माइग्रेटिङ प्रोसेसहरूदेखि लिएर यसरी तयारीमा लगाएको समय हेर्नुभयो भने त्यस एउटा ठुलो लगानी चाहिँ नेपाल सरकारले गरेको छ। त्यसबाट नेपाल सरकारले फाइदा गरेको छ कि छैन त, नेपाल सरकारलाई कतिको फाइदा छ भनेर अलिक बृहत रूपमा नै छलफल हुनुपर्ने विषय जस्तो लाग्छ होइन। अर्को हेर्नुहोस्, त्योसँग सम्बन्धित के हुँदो रहेछ भने ल्याङ्ग्वेज टेस्ट चाहिँ प्रिपरेसनहरू गर्दा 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 कसैले त त्यो रजिस्टरै गर्दैन, किनभने कन्फिडेन्स हुँदैन रहेछ कि। अनि कसैले चाहिँ त्यो टेस्ट दिएर पनि अब कति त 80,000 भन्दा बेसी त फेल हुने भयो।
हजुर,
फेल भएपछि त्यसको मानसिक त्यसलाई पर्ने प्रभावहरू हामीले त्यति अलिक त्यसलाई चाहिँ ओभरलुक गरेको जस्तो लाग्यो कि।
प्रभाव
के हुन्छ त तिनीहरूलाई, कसरी सोध्छ, उसलाई फ्यामिलीले कसरी हेर्छ, ऊ एकदमै डिप्रेसनमा जाने समस्याहरू होइन, यस्ता इस्युजहरू छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले कोरिया र जापानलाई पनि त्यसरी नै हेर्न सकिन्छ। अहिले G2G model नै हो होइन। एउटा सबल पक्षहरू चाहिँ जापान र कोरियाको के हो भने उहाँहरू 5 वर्षसम्म चाहिँ त्यहाँ काम गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अहिले चाहिँ हेर्दाखेरि जापानमा त उहाँहरूले पछि लङ टर्ममा पनि त्यहाँ बस्नु पाउने त्यो एप्लिकेसन्सहरू दिएर चाहिँ त्यसरी जाने भन्ने छ।
बस।
तर त्यो सङ्ख्यात्मक हिसाबले हामी जुन जुन मान्छे पठाउँछौँ र जुन प्रकारको इन्भेस्टमेन्ट हाम्रो नेपाल सरकारले नेपालीहरूले गरेको छ नेपालले, त्यसको तुलनामा चाहिँ हामीले त्यहाँबाट कति फाइदा ल्याएका छौँ कि छैनौँ भनेर त्यसरी चाहिँ तुलनात्मक रूपमा हेरिनुपर्छ र त्यसरी नै हामीले के गर्ने के नगर्ने कसरी गर्ने भन्ने तरिकाले हामीले सोच्नुपर्छ होला।
विशेष गरेर जस्तो जापानको मात्रै सन्दर्भमा केन्द्रित भएर तपाईँले कोरियाको सन्दर्भमै जापानको कुरा त धेरै जोडिसक्नुभयो।
हजुर हजुर हजुर
जापानको रोजगारीसँग सम्बन्धित रहेर मात्रै जो व्यक्ति चाहिँ जापान जान अब पाइन्छ, अब काम गर्न जान्छु भनेर तयारी गरेर बस्दै हुनुहुन्छ, त्यस्ता मान्छेका लागि तपाईँका सुझाव के छन्?
हजुर। एउटा कुरा त उहाँहरूलाई हामीले भन्ने कुरा तपाईँ हामीले चाहिँ बुझाउने कुराहरू के होला भने ल्याङ्ग्वेज टेस्टहरू पढेर मात्रै जापान जान पाइन्छ भन्ने होइन, होइन। अब ठुलो सङ्ख्यामा चाहिँ ल्याङ्ग्वेज पढ्न नेपालीहरूले पढ्नुहुन्छ, तर अहिले तपाईँले हेर्नुभयो भने 5 वर्षमा 9वटा देशहरूबाट उहाँहरूले लाने सङ्ख्या भनेको लगभग लगभग 3.5 लाख मानिसहरू चाहिँ 9वटा देशबाट लाने भनेको। अब त्यो भनेको के हो भने प्रत्येक वर्षमा नेपाल सरकारलाई पपुलेसनको रेसियोमा हेर्नुभयो भने 5 देखि 10 हजारको बिचमा हो वर्षमा। फेरि त्यही कोरियाकै स्थिति हो, होइन। भनेपछि कतिजनाले ल्याङ्ग्वेज पढ्छौँ, कसरी इन्भेस्टमेन्ट गर्छौँ, भोलि पास भइन्छ कि भइँदैन भनेर एउटा तरिकाले सोच्नु पर्यो। अर्को चाहिँ जापान सरकारले अहिले हेर्नुभयो भने लगभग लगभग 14वटा सेक्टरमा चाहिँ उनीहरूले त्यो 9वटा देशबाट कामदार ल्याउने भनेको छ। हामी कसरी तयार छौँ? जस्तै सिप बिल्डिङमा हाम्रो कुनै क्यापेसिटी छैन, फिसिङमा हाम्रो त्यति त्यो ह्युमन रिसोर्सेसहरू छैन होला। त्यही भएर हामीले 3-4वटा सेक्टर देखिन्छ। एउटा क्लिनिङ भनेर भन्नुभएको छ, बिल्डिङ क्लिनिङ के के भन्नुहुन्छ उहाँले, अर्को एग्रिकल्चर्सहरू छ, अर्को चाहिँ यो रेस्टुरेन्ट्सहरूमा छ, होइन, सेवा क्षेत्रमा छ, 3-4वटा क्षेत्रमा छ।
सेवा क्षेत्र।
3-4वटा क्षेत्रमा हो हामी जानुपर्ने। अरूमा ट्रेनिङहरूको अवस्था पनि छैन, हाम्रो प्रायोरिटी पनि रहेन, हाम्रो स्किल्सहरू पनि रहेन। त्यो त्यतातिर चाहिँ हुन त अहिले लेटली चाहिँ नेपालका के अरे जापानका कम्पनीहरूले हामी आफैले फ्री ट्रेनिङहरू दिन्छौँ पनि भन्नुभएको छ। ट्रेनिङको हिसाबमा त्यो के कसरी जान्छ, मोडालिटी पनि क्लियर नभएको हुनाले अहिले यसरी नै भन्ने अवस्था त छैन। तर हामीले एक दुईजना नेपालीहरूलाई को विषयमा भन्दा पनि समग्र रूपमा चाहिँ हामीले कुराकानी गर्नुपर्छ होला। जो सेलेक्ट भएर जानुहुन्छ उहाँहरूको लागि फाइदा छ, फेरि त्यो इपिएसमा पनि एकदमै राम्रो छ, यता जापानमा पनि राम्रो हुने सम्भावनाहरू छ। तर सबैलाई एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ नेपाललाई कति फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बृहत छलफल गरिनुपर्छ। मेरो एउटा रिकमेन्डेसन सायद त्यो नेपाल सरकार त्यो चाहिँ इपिएस र कोरियाका सम्बन्धित निकायलाई पनि हुनसक्छ। यो ल्याङ्ग्वेज टेस्टमा नेपालीहरूले जति खर्च गर्नुहुन्छ त्यो कति आवश्यक छ कि छैन? कोरियालाई त अवश्य आवश्यक छ, किनभने त्यहाँबाट कोरियामा गएपछि उहाँले अलिअलि भाषा सिक्नुहुन्छ, सबै त काम लाग्दैन, म त्यहाँ अनुभव गरेर आएको छु। यता पढेर गए पनि उहाँ बोलीचालीमा के कस्तो हुन्छ भन्ने कुराहरू फरक हुन्छ, त्यो पनि कि बेसी कुराहरू केही त जानिन्छ। तर त्यत्रो इन्भेस्टमेन्ट चाहिँ नेपालीहरूले चाहिँ गर्नु परेपछि चाहिँ नेपाल सरकारलाई कोरियामा गएको माइग्रेन्ट वर्कर्सहरूबाट आउने रेमिटेन्सले हामीले नेपाल सरकारलाई कति फाइदा भयो कि भएन नेपाललाई भनेर हामीले पनि कोरियासँग जापानसँग चाहिँ यो प्रकारको डायलगहरू गर्ने बेलामा त्यतातिर यो खर्च कम गराउनलाई के गर्न सकिन्छ भन्नेतिर चाहिँ जोड दिनु चाहिँ आवश्यक छ।
हस्, समय दिनुभयो, तपाईँ ज्ञान र अनुभवको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सुनिलजी, यो कार्यक्रममा तपाईँले बोलाउनु भयो, होइन। र मलाई के लाग्छ भने यो श्रम र रोजगार भनेको विषय यो चाहिँ सधैँ यहाँ नेपालको एउटा अभिन्न अङ्ग भएर रहनेवाला छ, रहन्छ। र तपाईँले यो श्रम र रोजगारसँग एकदमै फोकस्ड भएर आफ्नो कार्यक्रमहरू, यो कार्यक्रमहरू चलाउनु भएको छ, यो एकदमै आवश्यक छ, यसलाई निरन्तरता दिनु आवश्यक छ। अर्को कुरा चाहिँ तपाईँले यस्तो कार्यक्रमहरूलाई तल्लो स्तरमा, प्रदेश स्तरमा लगेर त्यहाँका निकायहरूलाई स्थानीय स्तरहरूसँग रहेर सम्बन्धित निकायहरू व्यक्तिहरूसँग के यस्तै प्रकारको छलफलहरू चलाउनु पर्ने एकदमै आवश्यकता छ। यसको निरन्तरताको लागि चाहिँ तपाईँलाई शुभकामना र हार्दिक बधाई दिन चाहन्छु।
कार्यक्रम रोजगारी अबको बाटोको आजको समय सकियो। कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी आगामी कार्यक्रममा यस्तै विषयमा गरिएको छलफल लिएर आउने नै छौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।